यहाँहरूको विचारमा एकीकृत समाजवादी र स्वयं लुम्बिनी प्रदेश अध्यक्ष अब्दुल हुसेन खाँको नजरमा अहिलेको परिस्थिति सिर्जना हुनु र भइसकेको पछिको अवस्था पनि यहाँभन्दा अगाडिका मुख्य दलहरूको नालायकीपनको कारणले भयो भनेर यहाँहरू भन्नुभयो।
म त्यो कुरा
त्यो मुख्य दल अन्तर्गत तपाईँहरू पनि त यो राज्यको संयन्त्रलाई चुस्त दुस्त बनाउनुपर्छ, सुशासनयुक्त बनाउनुपर्छ भनेर लागेको पार्टी भनेपछि यसको जिम्मेवार त यहाँहरू पनि त हुनुहुन्छ होला नि।
मैले अघि नै भने नि, राजनीतिक दलहरू भने मैले नत्र मैले भने नि यसको मुख्य जिम्मेवार कसको कति छ भन्ने राजनीतिक दलहरूको, राजनीतिक पार्टीहरूको नालायकीपनले हो भनेर मैले सुरुमा भने, तपाईँले यो भन्नु र यसमा कति जिम्मा समाजवाद लिनुपर्छ त्यो हामीले लिन्छौँ।
भनेपछि अब समाजवादी नागरिकको माग अनुसार परिस्थिति अनुकूल तपाईँको अगाडि बढ्छ, सुशासनयुक्त भएर अगाडि बढ्छ।
एकदम एकदम।
भनेपछि अबको एकीकृत समाजवादीको एजेन्डा यो रहनेछ, यहाँको धारणा त्यही हो।
हामीले एकदम
भनेपछि नागरिकले एकीकृत समाजवादीसँग विश्वास गर्दा हुन्छ।
हामीले सुशासन र रोजगारी समाजवादको तयारी भनेर अभियान, राष्ट्रिय अभियान चाहिँ हामीले सञ्चालन गरेँ। त्यसका विषयवस्तु भन्यौँ नि के के समस्याहरू छन् समाधान गर्नुपर्ने र कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा पनि हामीले आज संविधान संशोधन यही विषयमा पनि हामीले त्यो सुशासन र रोजगारी उठ्दाखेरि हामीले भनेका छौँ कि यदि साँच्चै राष्ट्रिय आवश्यकता हो, अब अहिलेको प्रक्रियाबाट हुँदैन भने संविधान संशोधनको यदि शासकीय स्वरूपका सन्दर्भमा, शासन प्रणालीका सन्दर्भमा यदि संविधान संशोधन गर्नुपर्छ भने गरेर जाउँ, राष्ट्रिय सहमति निर्माण गरेर जाउँ भनेर हामीले हाम्रो पेपरमा भनेका छौँ। हामीले त्यो एजेन्डा उठाएका छौँ। हामी त क्लियर।